दीपक कुमार शाह महोत्तरी, मान्य सदस्य नरेन्द्र कुमार गुप्ता, मान्य सदस्य पवित्रा विक, मान्य सदस्य पार्वती विक, मान्य सदस्य पर्मिला कुलुजु, मान्य सदस्य रजनी श्रेष्ठ, मान्य सदस्य रत्ना कुमारी थापा, मान्य सदस्य रिना उप्रेती, मान्य सदस्य रिमा विश्वकर्मा, मान्य सदस्य ललिता कुमारी, मान्य सदस्य शाहजान खातुन, मान्य सदस्य शोभा खनाल, मान्य सदस्य सुनिता कुमारी चौधरी, मान्य सदस्य ज्ञानु पौड्याल। राज्य व्यवस्था तथा सुशासन समिति। मान्य सदस्य अप्सना बानु, मान्य सदस्य अमरेश कुमार सिंह, मान्य सदस्य मान्य सदस्य अर्जुन नरसिंह केसी, मान्य सदस्य कमल सुवेदी, मान्य सदस्य करिश्मा कठरिया, मान्य सदस्य कविन्द्र बुर्लाकोटी, मान्य सदस्य गजला समीम मिकरानी, मान्य सदस्य गणेश कार्की, मान्य सदस्य निष्कल राई, मान्य सदस्य पदमा कुमारी अर्याल, मान्य सदस्य पुरुषोत्तम सुप्रभात यादव, मान्य सदस्य पुष्पकमल दाहाल प्रचण्ड, मान्य सदस्य विश्वराज पोखरेल, मान्य सदस्य भीष्मराज आङदेम्बे, मान्य सदस्य मोहम्मद इस्तियाक राई, मान्य सदस्य युवराज दुलाल, मान्य सदस्य रमेश परसाई, मान्य सदस्य रवि लामिछाने, मान्य सदस्य रविन्द्र पटेल, मान्य सदस्य राम लामा, मान्य सदस्य रुबिना आचार्य, मान्य सदस्य रेखा कुमारी यादव, मान्य सदस्य विष्णु माया विक, मान्य सदस्य श्रद्धा कुँवर छेत्री, मान्य सदस्य हरि ढकाल, मान्य सदस्य हर्कराज राई, मान्य सदस्य ज्ञान बहादुर साई। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति। मान्य सदस्य अच्युतम लामिछाने, मान्य सदस्य ओजस्वी शेरचन, मान्य सदस्य कामिनी कुमारी, मान्य सदस्य कुसुम महर्जन, मान्य सदस्य खुशबु सरकार श्रेष्ठ, मान्य सदस्य गणेश पौड्याल, मान्य सदस्य गुरुप्रसाद बराल, मान्य सदस्य चन्द्रमोहन यादव, मान्य सदस्य जगत प्रसाद जोशी, मान्य सदस्य जगदीश खरेल ललितपुर, मान्य सदस्य झबिलाल डुम्रे, मान्य सदस्य तोसीमा कार्की, मान्य सदस्य पुकार बम, मान्य सदस्य प्रभा ढकाल, मान्य सदस्य पर्मिला कुमारी गच्छदार, मान्य सदस्य भीम कुमारी बुढा मगर, मान्य सदस्य महावीर पुन, मान्य सदस्य रबिन महतो, मान्य सदस्य रमेश कुमार मल्ल, मान्य सदस्य रहबर अन्सारी, मान्य सदस्य राजन गौतम, मान्य सदस्य राधिका रमतेल, मान्य सदस्य रिङ्गला यादव, मान्य सदस्य डाक्टर लेखजङ थापा, मान्य सदस्य विष्णु बहादुर खड्का, मान्य सदस्य शम्भु कुमार यादव, मान्य सदस्य सीता थपलिया। सार्वजनिक लेखा समिति। मान्य सदस्य अमृता विक, मान्य सदस्य आरएन राई, मान्य सदस्य इन्दिरा राणा मगर, मान्य सदस्य ऐन बहादुर महर, मान्य सदस्य कृपा महर्जन, मान्य सदस्य क्रान्ति शिखा धिताल, मान्य सदस्य खगेन्द्र सुनार, मान्य सदस्य खुशबु ओली, मान्य सदस्य गणेश धिमाल, मान्य सदस्य गणेश पराजुली, मान्य सदस्य गणेश सिंह ठगुन्ना, मान्य सदस्य गोविन्द पन्थी, मान्य सदस्य जनक राज गिरी, मान्य सदस्य प्रेमलाल चौधरी, मान्य सदस्य वर्षमान पुन, मान्य सदस्य बुद्धरत्न महर्जन, मान्य सदस्य भरत बहादुर खड्का, मान्य सदस्य महेन्द्र बहादुर साई, मान्य सदस्य मोहन आचार्य, मान्य सदस्य यज्ञ बहादुर बोगटी, मान्य सदस्य योगेश गौचन थकाली, मान्य सदस्य रमेश कुमार सापकोटा, मान्य सदस्य रुकेश रञ्जित, मान्य सदस्य विक्रम थापा, मान्य सदस्य विपिन कुमार आचार्य, मान्य सदस्य सीताराम शाह। मान्य सदस्यहरू, प्रस्तावित नामहरूलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। प्रस्तावित नामहरूलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। के विषय मान्य सदस्य?
छ। त्यसले गर्दाखेरि त्यसमा पनि हामीलाई नछुटाइयोस् भन्ने माग गर्न चाहन्छु।
मान्य सदस्यको विषय ध्यानाकर्षण भएको छ, सचिवालयसँग संवाद गर्नेछु। पन्थी, मान्य सदस्य जनक राज गिरी। के विषय मान्य सदस्य?
संसदीय सार्वजनिक सुनवाई समितिमा, संसदीय सुनवाई समितिमा चाहिँ हामी श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको कोही पनि नपरेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसमा पनि हामीलाई नछुटाइयोस् भन्ने माग गर्न चाहन्छु।
मान्य सदस्यको विषय ध्यानाकर्षण भएको छ, सचिवालयसँग संवाद गर्नेछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को नियम 176 को उपनियम 1 बमोजिम प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरूको सभापतिको निर्वाचनको लागि 2083 साल वैशाख 4 गते शुक्रबार दिनको 1 बजेको समय तोकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाको चालु पहिलो अधिवेशन अवधिभर भए गरेका काम कारबाहीको संक्षिप्त विवरणको सम्बन्धमा जानकारी गराउँछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको पहिलो अधिवेशन 2082 साल चैत्र 19 गते बिहिबार प्रारम्भ भई 2082 साल चैत्र 27 गते शुक्रबारसम्म जम्मा 9 दिन चालु रह्यो, जसमध्ये 6 दिनहरूमा 6 पटक बैठक बसी जम्मा 10 घण्टा 50 मिनेट संसदीय काम कारबाहीमा व्यतीत भयो। साथै मिति 2082 साल चैत्र 27 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक बसी जम्मा 15 मिनेट समय व्यतीत भएको थियो। मिति 2082 चैत्र 27 गते सम्माननीय राष्ट्रपतिद्वारा नेपालको संविधानको धारा 95 बमोजिम प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन प्रारम्भ भएपछि सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको थियो। साथै सम्माननीय राष्ट्रपतिबाट भएको सम्बोधनको लागि सभाले सर्वसम्मतिबाट धन्यवाद प्रस्ताव पारित गर्यो। नेपालको संविधानको धारा 104 बमोजिम प्रतिनिधि सभाले आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र अन्य काम कारबाही नियमित एवं प्रभावकारी बनाउन यस प्रतिनिधि सभाले सभाको नियमावली नबनाएसम्मको लागि प्रतिनिधि सभा नियमावली 2079 बमोजिम नै सभाले आफ्नो काम कारबाही गर्ने प्रस्तावलाई मिति 2082 चैत्र 19 गतेको बैठकले सर्वसम्मतिबाट स्वीकृत भयो। सभाको मिति 2082 चैत्र 19 गतेको बैठकमा पेश भएका मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 मिति 2082 चैत्र 23 गते बसेको बैठकबाट स्वीकृत भयो। मिति 2082 चैत्र 22 गते भएको सभामुख पदको निर्वाचनमा माननीय रवि लामिछाने प्रस्तावक र माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, माननीय अर्थमन्त्री स्वर्णिम वाग्ले र माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री एवं सहरी विकास मन्त्री सुनिल लम्साल समर्थक भई यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित गरियोस् भन्ने एकमात्र प्रस्तावको सूचना प्राप्त भएकोले सभाले माननीय डोल प्रसाद अर्याललाई सभामुखमा निर्विरोध निर्वाचित गरेको थियो। सभाको यस अधिवेशनमा प्रतिनिधि सभामा दर्ता भएको वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082लाई प्रस्तुत गर्ने कार्य सम्पन्न भयो। त्यसैगरी चालु अधिवेशनमा राष्ट्रिय सभामा उत्पत्ति भएका राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 सम्बन्धी राष्ट्रिय सभाबाट।